उज्यालो महादेश भनेर कुन महादेशलाई चिनिन्छ?
युरोप।
युरोप।
नेपालको कुल भूभागको खास तराईले कति प्रतिशत भूभाग ओगटेको छ?
4।
4।
4%।
4%। भित्री मधेसले?
8 point.
5.8, 8.5।
8.5।
8.5%। कर्णाली नदीको लम्बाइ?
338।
338।
700।
कर्णाली नदीको है, तपाईँहरू जुन भन्नुभयो त्यो गण्डकी, कर्णाली नदीको भन्नुहोस्।
442 किलोमिटर।
720।
त्यो त कोशी नदीको भयो।
442 किलोमिटर देखि।
507।
507। Very good, very good. युएनओमा हाल कति सदस्य राष्ट्रहरू छन्?
193।
193।
आसियानको स्थापना मिति भन्नुहोस् त।
8 अगस्त 1967।
नेपालमा कतिवटा शिखर सम्मेलन सम्पन्न भइसकेको छ?
तीनवटा।
दुईटा।
तीनवटा।
कुन कुन?
3, 11, 18।
यहाँहरू सबैजनालाई हार्दिक स्वागत छ यो क्वाड सेसनमा।
धन्यवाद सर।
धन्यवाद।
धन्यवाद सर।
तपाईँहरूको समयलाई ध्यानमा राख्दै म क्वाड सेसन अगाडि बढाउँछु। तपाईँहरू रेडी हुनुहुन्छ?
हस्।
Yes sir.
Ready छु सर।
ल, पहिलो प्रश्न विश्वको भूगोलबाट, भिक्टोरिया मरुभूमि कुन महादेशमा पर्दछ?
अस्ट्रेलिया।
अस्ट्रेलिया महादेश, भेरी गुड। त्यसरी विविधताको महादेश भनेर कुन महादेशलाई चिनिन्छ?
अफ्रिका।
एसिया।
विविधताको अफ्रिका, भेरी गुड। विषमताको भन्यो भने एसिया।
Asia.
Asia.
ल, त्यसरी उज्यालो महादेश भनेर कुन महादेशलाई चिनिन्छ?
Europe.
Europe.
Europe,
Uttar America.
Europe.
Sorry sir, Europe, Europe.
Europe, Europe.
हजुर सर।
वार्षिक 1 इन्चको दरले बढ्ने महासागर कुन महासागर हो?
आन्ध्र।
Andhra.
Andhra महासागर।
Andhra महा।
आन्ध्र महासागरको सबैभन्दा गहिरो भाग?
पेरिट्रो।
15।
पुर्टेरीको द्वीप है। ल, त्यो अप्सन हेरेर पछि चाहिँ इक्जाममा त्यति त थाहा छ भने मिलाउन सक्नुहुन्छ है। ल, त्यसरी सबैभन्दा लामो नदी?
अप्सनबाट पनि मिलाइदिन्छु।
Nile.
Kosi Nile.
Nile.
Nile,
Nile, Nile.
Nile.
Very good.
66 90।
त्यसरी सबैभन्दा लामो पर्वतमाला?
Himalaya.
Himalaya.
Andes.
Himalaya चाहिँ ठुलो पर्वतमाला हो, सबैभन्दा लामो पर्वतमाला एन्डिज पर्वत।
Himalaya. Andes.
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 त्यसै अब तपाईँहरूलाई नेपालको भूगोलबाट केही प्रश्नहरू सोधेँ। नेपालको भूगोलबाट नेपालको कुल भूभागको खास तराईले कति प्रतिशत भूभाग ओगटेको छ?
7।
4।
4%।
4%। भित्री मधेसले?
8 point.
5.8, 8.5।
8.5।
8.5%। त्यसरी चुरे श्रेणीले?
12.8।
12.7। ल ठिक छ, त्यति मिलाउनु भयो, त्यो पनि एकदम राम्रो। त्यसरी कञ्चनजङ्घा हिमालको उचाइ?
कञ्चनजङ्घा 8586 metre.
8586 metre.
हो, 85-86 मिटर पनि भन्दा हुन्छ, 8586 मिटर पनि भन्दा हुन्छ। त्यसरी मनास्लु हिमालको उचाइ?
मनास 8163।
8163 metre.
Manaslu, very good, 8163 Metre.
63।
त्यसरी कर्णाली नदीको लम्बाइ?
338।
338।
700।
कर्णाली नदीको है, तपाईँहरू जुन भन्नुभयो त्यो गण्डकी, कर्णाली नदीको भन्नुहोस्।
442 किलोमिटरदेखि।
720।
त्यो त कोशी नदीको भयो।
442 किलोमिटरदेखि।
507।
507, very good, very good. Karnali नदीलाई भारत पुगेपछि के नामले चिनिन्छ?
घाघरा।
Agra.
Agra.
Ghaghara, very good. ल, अझै 2100देखि 3350 मिटरसम्मको उचाइमा कस्तो किसिमको हावापानी पाइन्छ?
ठन्डा समशीतोष्ण।
ठन्डा।
2100देखि 3350 मिटरसम्मको उचाइमा
ठन्डा समशीतोष्ण।
ठन्डा।
ठन्डा समशीतोष्ण, भेरी गुड। ल, अब चाहिँ तपाईँहरूलाई अन्तर्राष्ट्रिय सङ्घ संस्थाबाट केही प्रश्नहरू सोध्छु। अन्तर्राष्ट्रिय सङ्घ संस्थाबाट युएनओमा हाल कति सदस्य राष्ट्रहरू छन्?
193।
193।
युएनओको हालको महासचिव?
Antonio Guterres.
Antonio Guterres.
Very good.
Portugal.
त्यसरी आसियानको स्थापना मिति भन्नुहोस् त।
8 August 1967।
Very good, 1967 August 8।
8।
त्यसरी युएनओको बाडापत्रमा कतिवटा धाराहरू छ त?
111।
युएनओको बाडापत्र, सरी, ल ठिक छ, एकदम सही। युएनओको बाडापत्रमा 111वटा धारा, आसियानको बाडापत्रमा?
111। 55।
55। त्यसरी आसियानमा हालसम्म कतिवटा शिखर सम्मेलन सम्पन्न भइसकेको छ?
47वटा।
छवटा।
आसियानमा है 47वटा भइसकेको छ, भन्नुभयो नि।
म त 47 नै भनेको।
त्यसरी सार्कमा हालसम्म कतिवटा शिखर सम्मेलन सम्पन्न भइसकेको छ?
18वटा।
18वटा।
पहिलो शिखर सम्मेलन कहाँ भएको थियो?
बङ्गलादेश।
ढाका।
बङ्गलादेशको राजधानी ढाका।
बङ्गलादेशको ढाका।
नेपालमा कतिवटा शिखर सम्मेलन सम्पन्न भइसकेको छ?
3वटा।
दुईटा।
3वटा।
कुन कुन?
3, 11, 18।
हो, तेस्रो 11 18। त्यसरी सार्कको हालको महासचिव?
मोहम्मद गोलम सरवारा, बङ्गलादेशको।
गोलाम सरोवर, बङ्गलादेश।
Golam Sarwar,
Sarwar.
Sarwar.
very good. नेपालसँग दौत्य सम्बन्ध कायम गर्ने दोस्रो देश?
अमेरिका।
अमेरिका।
अमेरिका। तेस्रो देश?
भारत।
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 हालसम्म नेपालको कतिवटा देशसँग दौत्य सम्बन्ध कायम भइसकेको छ?
173 73।
183, 183।
83।
अन्तिम किरिबाटी।
किरिबाटी।
अब चाहिँ नेपालको इतिहासबाट तपाईँहरूलाई केही प्रश्न सोधेँ। नेपालको इतिहासबाट मल्लकालीन सबैभन्दा पहिलो राजा?
अरिमल।
हरिदेव मल्ल।
हरिदेव मल्ल। भादगाउँको अन्तिम मल्ल राजा?
जयप्रकाश मल्ल।
होइन सर, रञ्जित मल्ल, रञ्जित मल्ल।
भादगाउँको, त्यो त कान्तिपुरको भयो, भादगाउँको रञ्जित मल्ल, भेरी गुड। पृथ्वीनारायण शाहको मितुवा। र पृथ्वीनारायण शाहले नुवाकोटमाथि कुन मितिमा विजय प्राप्त गरेको थियो?
1203।
1801।
1801 असोज
15 गते।
15 गते, भेरी गुड। गोपाल वंशको सबैभन्दा पहिलो राजा?
भुक्तमान।
भुक्तमान, जसलाई भूमिगुप्त धर्माकर पनि भनिन्छ।
धर्माकर।
त्यसो भए कतिजना गोपाल वंशी राजाहरूले नेपालमा शासन गरे?
8 जना।
8 जना।
8 जनाले।
आठजना, आठजना। जङ्गबहादुरको वास्तविक नाम?
वीरनरसिंह कुँवर।
नेपालमा कोत पर्व कुन मितिमा भएको थियो?
1903 असोज 2 गते।
1903 असोज 2 गते, भेरी गुड। नेपालमा पहिलो जनआन्दोलन कुन मितिमा भएको थियो?
2046।
36।
2046 साल फागुन
7 गते।
7।
फागुन 7 गते, भेरी गुड। पहिलो जनआन्दोलनको कमान्डर?
गणेशमान सिंह।
गणेश।
गणेशमान सिंहलाई अर्को के नामले पनि चिनिन्छ?
लोहा।
लोहा पुरुष है। अझै चाहिँ नेपालको इतिहासबाट एक दुईवटा प्रश्न सोध्छु अनि त्यसपछि अरू अरू पनि टपिकहरूबाट सोध्छु। पृथ्वीनारायण शाहले सर्वप्रथम एकीकरण अभियानमा गाभिएको राज्य?
नुवाकोट।
नुवाकोट, very good. नेपालको इतिहासमा कालो दिन भनेर कुन दिनलाई चिनिन्छ?
1 जुन 2001।
जुन होइन है, 2017 पुस 1 गते प्रतिनिधि सभाको विघटन भएको मिति है।
पौष 1।
हो।
अझै भन्नुपर्दा दरबार हत्याकाण्ड कुन मितिमा भएको थियो?
2058 साल वैशाख 19 गते, जेठ 19 गते।
जेठ 19 गते, भेरी गुड, भेरी गुड। दोस्रो जनआन्दोलनको कमान्डर चाहिँ को थिए?
गिरिजा प्रसाद कोइराला।
गिरिजा प्रसाद कोइराला।
गिरिजाप्रसाद कोइराला।
कोइराला।
गणतन्त्र नेपालको पहिलो प्रधानमन्त्री?
पुष्पकमल दाहाल।
पुष्पकमल दाहाल। ल, भेरी गुड। अब चाहिँ तपाईँहरूलाई अरू अरू पनि टपिकहरूबाट क्वेसन सोधे, जस्तै गोबर ग्यासमा सबैभन्दा बढी पाउने ग्यास कुन हो?
Methane.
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 Methane, very good. त्यसै गरी दिगो विकासको 17वटा लक्ष्यहरूमध्ये लक्ष्य नम्बर 5मा के रहेको छ?
लैङ्गिक
लैङ्गिक।
लैङ्गिक समानता।
समानता, Gender equality.
Gender equality, very good. लैङ्गिक समानता, लैङ्गिक समानता। बोस्टन टी पार्टी केसँग सम्बन्धित छ?
चिया।
अमेरिका सङ्ग्रह।
European Union.
अमेरिकी स्वतन्त्रता सङ्ग्राम, अमेरिकन वार अफ इन्डिपेन्डेन्स।
सङ्ग्राम।
त्यसै सौर्यमण्डलको 8वटा ग्रहहरूमध्ये भित्री ग्रहहरूको सबैभन्दा ठुलो ग्रह कुन हो? या त भित्री ग्रहहरूमध्ये या त आन्तरिक ग्रहहरूमध्ये सबैभन्दा ठुलो ग्रह कुन हो?
पृथ्वी।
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 पृथ्वी, भेरी गुड। मास्ट्रिच सन्धि कुन सङ्गठनसँग सम्बन्धित छ?
European Union.
ल, भेरी गुड। तपाईँहरूले लगभग धेरैवटा प्रश्नको सही एन्सर दिनुभयो। हजुरहरूलाई धेरै धेरै धन्यवाद।
यही तयारीलाई निरन्तरता दिनुहोला र अझै आफ्नो तयारीलाई थप मजबुत, थप बलियो बनाउनु होला र आगामी इक्जामहरूको लागि अग्रिम शुभकामना पनि मैले व्यक्त गरेँ। र अझै अन्तिममा तपाईँहरूलाई पम्पा एजुकेसनको सबैजना साथीहरू हुनुहुन्छ, पम्पा एजुकेसनको सेवा सुविधा पढाइहरू कस्तो भइरहेछ संक्षिप्तमा एकदम छोटकरीमा भनिदिनु होला है।
धन्यवाद sir.
ल एक एक गरी भन्नुहोस्। ल स्मृतिजी भन्नुहोस् त।
I think Pampa's Education is best platform to achieve your goal by improving efficiency for competitive power. So म सबै साथीहरूलाई भन्न चाहन्छु कि लोकसेवा अथवा शिक्षा सेवाको आफ्नो एमलाई पुरा गर्नु छ भने पम्पाज एजुकेसन प्लेटफर्म बेस्ट हो, इ लर्निङ प्लेटफर्म बेस्ट हो। यहाँ एप पम्पाजको एप पनि बेस्ट हो, सबै सर्भिस फिचरहरू त्यहाँ इन्क्लुड गरेको छ। record.
Thank you, thank you, thank you स्मृतिजी। अब चाहिँ विपिनजी पनि दुई शब्द भन्नुहोस् है, जे छ मनमा त्यही भन्नुहोस् है, तपाईँहरूलाई जे लाग्छ, सरसल्लाह गुनासो जे छ त्यही भन्नुहोस् है।
I think sir Pampas I think sir Pampas education मलाई लाग्छ एउटा यस्तो इन्स्टिट्युट हो जसबाट हामी मजाले नाम निकाल्न सक्छौँ भने जस्तो आर्ट एकदमै आइहाल्छ। म भर्खर भादौ महिनाको लगभग अन्त्यतिर क्लास जोइन गरेको छु, तर अहिले नै लाग्छ कि म फर्स्ट पेपर मजाले कटाउन सक्छु यो लगभग 2-2.5 महिनामा नै।
हजुर ल एकदम त्यतिको त हुनुपर्छ है। ल अब हाम्रो चाहिँ मौसमजी हजुर पनि एक दुई शब्द भनिदिनुहोस् है।
धेरै राम्रो लाग्यो। सबभन्दा राम्रो यसमा आफ्नोपनको फिलिङ हुँदो रहेछ, जसले गर्दा पढ्न सजिलो हुन्छ।
ल ल हाम्रो प्रिन्सजी पनि हजुर केही छ भन्नुहोस्, सरसल्लाह सुझाव। हजुर त भर्खरै 2 दिन भयो जोइन भएको, ल भन्नुहोस् त।
पम्पाज एजुकेसनको पढाइ राम्रो छ अनि टेक्निक पनि जीके आइक्यूको राम्रो छ, याद गर्न सजिलो अनि छिटै याद हुन्छ।
ल धन्यवाद, धन्यवाद है। अब अरू साथीहरू पनि हाम्रो लाइनमा हुनुहुन्छ, उहाँहरूलाई पनि मौका दिनुपर्ने हुन्छ। हजुरहरूसँग यति क्वेसन एन्सर गर्दै आजको क्लासबाट, आजको क्वाड सेसनबाट बिदा मागे। हस्त धन्यवाद, शुभरात्रि।
धन्यवाद sir, good night.
धन्यवाद sir.
Thank you, thank you है।